मेरो नाम चाहिँ सङ्गम राई हो, म आरआर क्याम्पसमा पढ्छु। आजको सेसनलाई समराइज गर्ने हो भने वेस्टर्न र इस्टर्न, इस्टर्नहरूले पुरै वेस्टर्नलाई नकार्नुपर्ने र वेस्टर्नहरूले इस्टर्नलाई पुरै नकार्नुपर्ने जस्तो समरी आउँछ। त्यो चाहिँ एकदम एक्सट्रिम लेभलको आइडियलिजम हो जस्तो लाग्छ मलाई। त्यो भन्दै मैले एक दुईवटा प्रश्न राख्न चाहेँ। हाम्रो आरके तामाङज्यूलाई मैले तिनवटा टर्मिनोलोजीको डेफिनेसन दिन प्रश्न सोध्न चाहन्छु। एउटा भयो डेमोक्रेसी, अर्को क्यापिटलिजम र कम्युनिजम। र तपाईँले धेरै जसो इन्टरनल कोलोनिलिजम, तपाईँले धेरै जसो इन्टरनेसनल कोलोनिजमको मात्रै कुरा गर्नुभयो। हाम्रो देशमा त इन्टरनेसनल भन्दा बढी इन्टरनल होला नि। यही हाम्रो एकजना लिम्बू दिदी हुनुहुन्थ्यो, उहाँले धेरै यो वादहरू, धेरै थट्सहरू, पोलिटिकल थट्सहरूदेखि लिएर निश्चयदेखि लिएर धेरै मान्छे पढ्नु भएको कारण उहाँलाई पनि मैले डेमोक्रेसी, क्यापिटलिजम र कम्युनिजमको डेफिनेसन दिन आग्रह गर्छु। र हाम्रो सनम लिम्बूजीलाई म मार्क्सिजम खासमा के हो, मार्क्सिजमको जिस्ट के हो त्यो भनिदिन आग्रह गर्छु। र हाम्रो एकजना यहाँ अघि सबैभन्दा अगाडि बोल्नु हुने साथी हुनुहुन्थ्यो, उहाँ मधेसको हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने मधेस आन्दोलनले केही पनि दिएन जस्तो कुरा गर्नुभयो। त्यो पनि धेरै उग्र, केही न केही मधेसमा भएको छ, हामी पनि मधेस झरेका छौँ, हामीले पनि मिटर ब्याजको आन्दोलन गरेका हो, त्यसमा केही न केही भएको छ। यसमा पनि उहाँले केही भनिदिनु भए राम्रो हुन्थ्यो।
मैले लास्टमा दुई तिनवटा कुरा मात्रै भने यहाँ सङ्गम राईजीको केही प्रश्नहरू महत्त्वपूर्ण छ। डेमोक्रेसी भनेको, डेमोक्रेसीको सिम्पल मिनिङ भनेको तपाईँले म्याक्स वेबर पढ्नु होला। म्याक्स वेबरको उसको बुक्स नै के छ भन्दाखेरि the Protestant ethics भन्ने किताब छ, जो चाहिँ कार्ल मार्क्स भन्दा 50 वर्ष पछाडिको हो। कार्ल मार्क्स भन्दा पछाडि 50 वर्ष पछाडि उसले लेखेको प्रोटेस्ट्यान्ट इथिक्स भन्ने किताब पढ्नु होला। त्यो प्रोटेस्ट्यान्ट इथिक्समा के भन्छ भन्दाखेरि डेमोक्रेसी भनेको प्रोटेस्ट्यान्ट र क्याथोलिकको बिचमा जुन झगडा भयो त्यसको आधारमा क्याथोलिकहरूलाई डिनाइ गर्नको लागि प्रोटेस्ट्यान्टहरूले एउटा मुभमेन्ट अगाडि बढायो, त्यसलाई रेनेसा भन्छ, धर्म सुधार आन्दोलन भन्छ। त्यो धर्म सुधार आन्दोलनको एउटा थिम के थियो भने work hard but don't be greedy भन्ने थियो। त्यो work hard time is money भन्ने अवधारणाबाट डेमोक्रेसी भन्ने अवधारणा आएको हो। त्यो धर्म सुधार आन्दोलन प्रोटेस्ट्यान्ट रिफर्मिस्ट मुभमेन्ट हो democracy. So we can go on talking on that. What is capitalism? Capitalism त्यसको एडम स्मिथले प्रपोज गरेको financial structure, financial world view, अथवा हामी राजनीतिको भाषामा पोलिटिको इकोनोमिक प्रपोजिसन नै क्यापिटलिजम हो। Capitalism means individualism, individualism means one who earns the money is superior भन्ने अवधारणा हो। One who accumulate the money, जोसँग सम्पत्तिकोमा पहुँच छ त्यही नै सबभन्दा शक्तिशाली हो भन्ने अवधारणा नै क्यापिटलिजम हो। कम्युनिजम भनेको क्यापिटलिजमको सुधारिएको फर्मेट हो, एकजनाले मात्र नखाउँ सबैजनाले खाउँ भन्ने अवधारणा। So communism is no more radical theory than reformation of capitalist movement. And then there comes Madhes मुभमेन्टको अघि कुरा गरेँ, इन्टरनल कोलोनाइजेसनको एउटा उदाहरण मैले अघि स्कुल शिक्षामा कसरी आयो भन्ने कुरा उदाहरण दिएँ। दोस्रो उदाहरण के दिन्छु भने लाक्पा तामाङ भन्ने एकजना रसुवाको युवालाई गाई मारेको आरोपमा, म भन्दैछु आरोपमा, गाई काटेको आरोपमा गोली हानेर मार्नु नै इन्टरनल कोलोनाइजेसन हो। तपाईँलाई किन लाग्यो अथवा तपाईँले त्यो पिस अफ इन्फर्मेसन कहाँबाट प्राप्त गर्नुभयो कि पृथ्वीनारायण शाहले मुस्लिम र क्रिस्चियनलाई घेरे र यो देश मुस्लिम र क्रिस्चियनको देश हुनबाट बचायो भन्ने क्वेसन तपाईँको माइन्डमा कहाँबाट आयो? I think you got that piece of information from somewhere else, from some books, from some anywhere. यही नै कोलोनाइजेसनको बिगेस्ट प्रब्लम हो। हामी यसलाई के भन्छौँ भन्दाखेरि अहिले 2016 पछिको एजलाई पोस्ट ट्रुथ एरा भन्छौँ। पोस्ट ट्रुथ एरा भनेको फेसबुकमा, ट्विटरमा अथवा टिकटकमा राखिएको 3 लाइन क्वेसनको आधारमा, 3 लाइन के अरे कसैको भनाइको आधारमा एन्टायर पर्सेप्सन बनाउँछौँ क्या। We don't go to the depth of the what actually it is, but we concluded, we make our conclusion based on 3 line quotation or 3 line speeches. 3 लाइनको कसैको भनाइ हामी सुन्छौँ, कसैको 3 लाइनको भाषण सुन्छौँ, अनि त्यो आधारमा हामी एन्टायर जजमेन्ट गरिदिन्छौँ क्या। So that is post truth era. मैले भन्नु खोजेको के भने क्रिस्चियनहरूलाई काठमाडौँबाट धपायो भनेर लेख्ने मध्ये एकजना त्यस बेलाका तत्कालीन 7जना फादरहरूमध्ये, फादरहरू जो नेपालमा आएका थिए, तिनीहरू पृथ्वीनारायणकै संरक्षणमा बसेका थिए। तर तिनीहरूले जब तिनीहरूसँग केही कन्फ्लिक्ट भएको छ, त्यसको बारेमा लामो इतिहास छ, त्यसमा हामी नजाउँ। तर तिनीहरूसँग कन्फ्लिक्टपछि ती 7जनालाई चाहिँ विदेशी धर्म भनेर खेदिएको छ। त्यो खेदिएकाहरूले लामो इतिहास लेखेको छ, तिनैले लेखेका हुन्। नेवारको 17 धार्ने नाक कान काटिएको भनेर पनि तिनैले लेखेका हुन्। धेरै इतिहास छ। त्यो नाक कान काट्ने चाहिँ नेवार त्यो तामाङ थियो भनेर लेख्ने पनि अर्को छ। त्यसपछि धेरै धेरै इतिहास छ। मैले यो भन्न खोजेको के हो भन्दाखेरि हिन्दू धर्मको रक्षाको लागि मुस्लिम र क्रिस्चियनलाई खेदियो भन्ने अवधारणा चाहिँ specially panchayat produce knowledge system हो, बट एक्चुअली not. मुसलमानहरू नेपालमा त्योभन्दा धेरै अगाडिदेखि आर्ट क्राफ्टको लागि, आर्टमेनसिपको लागि ल्याएर आएको, तिनीहरूलाई बस्न दिएको, काठमाडौँभन्दा बाहिर बस्न दिएको आजको बागबजार हो। त्यो बागबजार एरिया मुसलमानहरूको लागि काठमाडौँभन्दा बाहिर बस्न दिएको एरिया हो। आज पनि त्यहाँनिर मुसलमानहरूको बाहुल्यता छ। त्यो पृथ्वीनारायणभन्दा धेरै वर्ष पहिलादेखि आएको। गोर्खामा पनि मुसलमानहरूलाई आर्ट क्राफ्ट, त्यो घर बनाउने कलाको लागि मुसलमानहरूलाई ल्याएको थियो। तिनीहरू स्टिल त्यहाँ एक्जिस्ट गर्छ। नेपालगञ्जको कुरा गर्नुहोस् अथवा पोखराको हलनचोकको कुरा गर्नुहोस्, त्यहाँ अलरेडी मुसलमानहरू थिए। क्रिस्चियनको बारेमा चाहिँ दुईटा मत छन्। तिनीहरूलाई खेदाइयो भन्ने एउटा मत छ, तर एक्चुअली पृथ्वीनारायण शाहले नै मुसलमानहरूलाई स्पेसल्ली ब्रिटिस वारमा ब्रिटिसहरूसँग त्यो नेगोसिएट गर्न, वार नेगोसिएसन गर्नको लागि उनीहरूले यो क्रिस्चियनहरूसँगको लामो उनीहरूको सम्बन्ध छ। त्यो बारेमा will keep on going long time. But at the end Manish सरको क्वेसन छ, how we gonna retain our indigenous youth to this nation, अथवा यहाँको युवाहरूलाई यही देशमा बस्ने वातावरण कसरी निर्माण गर्छौँ? त्यसै निर्माण मात्र गर्ने होइन, हामी नेपालको अहिलेको टोटल इकोनोमी, जम्मा इकोनोमी भनेको 40 बिलियन हो। त्यो भनेको तपाईँले सुन्नुभयो होला, तपाईँले सुनेको फेसबुक अथवा युट्युब अथवा फेसबुक, गुगल, माइक्रोसफ्ट कम्पनीहरूलाई कति गुणा थोरै कम हो क्या रेभेन्यू। 300 ट्रिलियन पुग्यो एप्पल कम्पनीको रेभेन्यू 300 ट्रिलियन। हाम्रो देशको टोटल इकोनोमी अहिले पनि 40 billion. What a shame on us. So we have a power to make. हामी नेपालको 40 बिलियनको इकोनोमीलाई 2030सम्ममा 100 बिलियन बनाउँदैछौँ। So we can go on long talk about it. Thank you very much.